NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। हामीले विभिन्न विषय सन्दर्भमा केन्द्रित रहेर दैनिक रूपमा यो संवाद श्रृङ्खला सञ्चालन हुने गर्छ र यस अन्तर्गत आज हामी नेपालको एउटा त्यस्तो जिल्ला जो भर्खरै मात्र राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ, त्यहाँको धार्मिकदेखि प्राकृतिकदेखि थुप्रै सम्भावनाहरू, धार्मिक पर्यटन, प्राकृतिक सौन्दर्य यी लगायतका विषयमा थुप्रै सम्भावना हुँदाहुँदै पनि एउटा भूगोल अथवा अरू थुप्रै विकास निर्माणका कारण पछि पर्दा एउटा नेपथ्यमा रहेको मणि भन्न सकिन्छ, नेपथ्यमा रहेको हिरा भन्न सकिन्छ। हुम्ला जिल्लाको सदरमुकाम रहेको सिमीकोट गाउँपालिका का मेयर आज हामीसँग हुनुहुन्छ, गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ विजय भण्डारी। आज हामीले समग्र हुम्लाको वस्तुस्थिति अनि सिमीकोटमा केन्द्रित रहनेछौँ। सिमीकोट गाउँपालिका त्यस्तो गाउँपालिका हो, कर्णाली प्रदेशमा यो कार्य सम्पादन मूल्याङ्कनको आधारमा पछिल्लो तथ्याङ्कमा सबैभन्दा अब्बल देखिन्छ, पहिलो स्थानमा रहेको छ र देशभरका स्थानीय तहमध्ये चाहिँ यो गाउँपालिका नवौँ स्थानमा रहेको छ। गाउँपालिकाको हकमा भन्ने हो भने देशभरकै गाउँपालिकामध्ये पाँचौँ स्थानमा रहेको छ। यो विभिन्न अप्ठ्यारा असजिलाका बीचमा पनि त्यहाँको स्थानीय तहले आफ्नो स्रोत साधन, सीमित स्रोत साधनका बीच निकै राम्रो एउटा भनौँ न राम्रो काम गरेको हिसाबले कर्णाली प्रदेशमै पहिलो र देशकै समग्र स्थानीय तहमध्ये नवौँ स्थानमा रहेको छ यो हुम्लाको सिमीकोट गाउँपालिका। हुम्ला केही समय अघि मात्रै राष्ट्रिय सञ्जालमा जोडिएको छ। त्यसभन्दा अगाडि उता तिब्बततर्फबाट त्यो सडक सञ्जाल विस्तार गरेर आन्तरिक सञ्जाल सडक सञ्जाल भए पनि राष्ट्रिय राजमार्गमा जोडिएको थिएन। पछिल्लो समय चाहिँ राष्ट्रिय राजमार्गको त्यो ट्र्याक खोले पनि अझै विभिन्न ठाउँमा पुल निर्माण हुन बाँकी छ र त्यो पुल निर्माण भइसकेपछि बल्ल मात्र औपचारिक रूपमा यो केन्द्रसँग हुम्ला जोडिनेछ। आज हामी हुम्लाको कथामा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ सिमीकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारी। विजय सर, स्वागत छ यहाँलाई।
नमस्कार।
सबैभन्दा पहिले त तपाईँलाई धेरै बधाई अनि शुभकामना। तपाईँकै नेतृत्वमा रहेको सिमीकोट गाउँपालिका जुन हुम्लाको सदरमुकाम पनि हो र त्यसले यो देशभरकै स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनको आधारमा कर्णालीमा पहिलो र देशैभरमा चाहिँ नवौँ स्थान हासिल गर्न सक्यो। 100 अङ्कमा 77 अङ्क, यो विभिन्न 17 सूचकाङ्कमध्ये त्यो सुधारको आधारमा 77 अङ्क प्राप्त गरेको छ यो गाउँपालिकाले। यो तपाईँले कसरी काम गर्नुभयो, के आधारमा तपाईँहरू चाहिँ कर्णालीमा पहिलो र देशैभरमा चाहिँ नवौँ स्थान आयो? तपाईँले के सुधार गर्नुभयो, के कामले तपाईँको चाहिँ यो परिणाम दियो?
सर्वप्रथम हजुरलाई हजुरको यो मिडियामा निमन्त्रणा गरेर हाम्रो जस नेपालकै उत्तर बिन्दुमा रहेको अब भौगोलिक रूपले एकदम एउटा दूरदराजमै छ, अहिले पनि काठमाडौँबाट हेर्दाखेरि अझै पनि दुर्गममै छ हैन। र त्यस्तो गाउँपालिकाको विचारलाई हजुरहरूको यो मिडिया मार्फत, टेलिभिजन मार्फत, जुन यो राष्ट्रिय मिडिया मार्फत ल्याएर हाम्रा त्यहाँका भए गरेका काम कुराहरूको र बारेमा तपाईँले राख्ने जुन यो अवसर दिनुभएको छ, यसमा हजुरहरूलाई धन्यवाद छ। र यो जुन पछिल्लो चरणमा हाम्रो सिमीकोट गाउँपालिका जुन राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगको जुन मूल्याङ्कनमा हामी लगभग कर्णाली प्रदेशकै पहिलो र देशैभरिको स्थानीय तहहरूमा हामी नवौँ स्थानमा छौँ। र योभन्दा अगाडि पनि हामीले अघिल्लो आर्थिक वर्षमा पनि हामी कर्णालीकै पहिलो भएका थियौँ। र अब हामीले अब काम त हामीले अब धेरै अब गऱ्यौँ भन्ने पक्षमा त हामी छैनौँ, तर केही कामहरूको हामीले नयाँ सुरुवात हामीले गर्न खोजिरहेका छौँ। र त्यसमा मूलत हामीले जस्तै अहिले हामीले विशेष त स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा होइन, र अहिले हाम्रो स्वास्थ्य र शिक्षाको क्षेत्रमा के छ भन्दाखेरि जस्तै हामीले जस्तै विकट भए पनि हामीले अहिले सिमीकोटमा जस्तै गर्भवती महिलाहरूलाई हामीले विशेष रूपमा पोषण कार्यक्रम मार्फत हामीले गर्भवती र सुत्केरी महिलाको निम्ति पोषण कार्यक्रमहरू हामीले पोषण कोसेली कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ होइन। त्यो महिलाहरूलाई तिनीहरूको निम्ति पोषणको निम्ति अब मार्सीको चामल, अन्डाहरू होइन, र त्यसै गरेर उनीहरूलाई चाहिने आवश्यक साबुनहरू त्यसरी पनि त्यो व्यवस्था गरेर त्यो गऱ्यौँ। र त्यसै गरेर विपन्न घर परिवारको हामीले स्वास्थ्यमा बिमा पनि गऱ्यौँ। र अहिले हाम्रो सबै सुत्केरी संस्थागत रूपमा मात्र सुत्केरी छन्। र अर्को कुरा सार्वजनिक बिदाको बेला पनि जस्तै दसैँ तिहारको बेला पनि हामीले जुन हाम्रा जुन स्वास्थ्य संस्था छन् नि तिनीहरूलाई हामीले नियमित रूपमा नै हामीले सञ्चालन गर्ने हामीले त्यो वातावरण सिर्जना गऱ्यौँ। र अर्को कुरा अहिले त्यहाँको बाल मृत्युदर र आमा मृत्यु जुन मातृ मृत्युदर थियो त्यो अहिले जिरोमा छ। र सुत्केरीको सबै सुत्केरीहरू अहिले घरमा होइन कि सबै संस्थागत रूपमा नै सुत्केरीहरू हुन्छन्। र अर्को कुरा विद्यार्थीको विद्यालयको क्षेत्रमा पनि के छ भन्दाखेरि अहिले हाम्रो भर्ना दर पनि लगभग तपाईँको 90% जति हाम्रो भर्ना दर छ। र हामीसँग स्कुलहरू पनि 21वटा संस्थागत विद्यालयहरू छन्। र हाम्रो जुन अब त्यो हिमाली जिल्ला भए पनि लगभग अहिले हामीसँग विद्यार्थी लगभग 4500 जति विद्यार्थी हामीसँग छन्।
ए
र अहिले हामीले शैक्षिक रूपमा पनि र विगतमा केही अब यो कोरोनाको टाइमदेखि लिएर अब विभिन्न समयले गर्दाखेरि अलिक पढाइको स्तर पनि अलिअलि फितलो बनेको थियो। पछिल्लो चरणमा हामीले शैक्षिक अन्तर्क्रिया मार्फत शिक्षक, विद्यार्थी र अभिभावक र जनप्रतिनिधि रूपमा संयुक्त रूपमा हामीले संयुक्त रूपमा अन्तर्क्रिया गरेर विद्यालयका भर्ना प्रक्रियालाई हामीले अगाडि बढायौँ। र हाम्रो नियमित रूपमा परहरूको त्रैमासिक रूपमा हामीले पालिकाले नै मिटिङ गर्ने र त्यसै गरेर विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई पनि हामीले अभिमुखीकरण गरेर र शैक्षिक रूपमा पनि हामीले अगाडि हामीले बढाएका छौँ। र त्यसै गरेर हामीले त्यहाँको स्थानीय अब जुन कि नेपालको संविधानले परिकल्पना गरेको छ होइन, समाजवाद उन्मुख संविधान छ र त्यसमार्फत के अरे समृद्ध हासिल गरेर त्यसपछि गएर सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना छ, अब समृद्ध हुने भनेको त त्यहाँको उत्पादनलाई बढाएर होला होइन।
हो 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 हो।
र अब हामीले पछिल्लो चरण त्यहाँको रैथाने बालीलाई प्रवर्धन र बजारीकरण गरेका छौँ र त्यसलाई पनि हामीले के अरे त्यहाँको उत्पादन चिनो, काउनो होइन, कोदो होइन, सिमीहरूलाई हामीले हिजो के अरे राष्ट्रिय नेटवर्क सडक सञ्जाल सिमीकोटमा नजोडिँदाखेरि पनि हामीले नेपालको यो नेपाल यो खाद्य व्यापार व्यवस्थापन कम्पनी छ, त्यो कम्पनीसँग हामीले अहिलेभन्दा 2 वर्ष हामीले सुरुकै फेजमा हामी निर्वाचित हुने बित्तिकै उहाँहरूसँग हामीले एग्रिमेन्ट गरेर हामीले किसानलाई उत्पादनको आधारमा प्रोत्साहन दिने गरेर हामीले त्यहाँको कृषि उपजहरू हामीले यहाँ काठमाडौँमै ल्याएर हामीले बजारीकरण गऱ्यौँ।
त्यो व्यवस्था गाउँपालिकाले नै गर्छ।
हजुर,
जस्तै किसानहरूले उत्पादन गरेको त्यो उपजलाई त्यहीँ स्थानीय तहले अथवा तपाईँको गाउँपालिकाले सङ्कलन गरेर अनि यता यो खाद्य कम्पनीमा पठाउँछ।
हामीले सङ्कलन गरेर हामी खाद्य कम्पनी त्यहाँको खाद्य कम्पनीको शाखा कार्यालय छ सिमीकोटमा, त्यो हामीले सङ्कलन गरेर उनीहरूलाई हामीले प्रशोधन गरेर हामीले उनलाई जिम्मा दिने र उनीहरूलाई एउटा न्यूनतम समर्थन मूल्य उनीहरूबाट लिने, किसानलाई हामीले त्यसमा पनि प्रोत्साहनको स्वरूप उत्पादनको आधारमा प्रोत्साहन थपेर हामीले किसानलाई दिने गरेका छौँ होइन। र अहिले आर्थिक रूपमा पनि हाम्रो सबै कामको कारबाहीहरू सबै एउटा यो सफ्टवेयर सिस्टममै हुने गर्छ।
सबै स्थानीय तहमा त्यो छ हाम्रो गाउँपालिका।
होइन, हाम्रो गाउँपालिकाको सबै कामहरू होइन अहिले हाम्रो चेकलेस होइन, चेकलेस तरिकाले होइन डिजिटल रूपमा नै हामीले आर्थिक कारोबारहरू हुन्छ।
ए डिजिटल रूपमै।
हाम्रो राजस्व सङ्कलनदेखि लिएर होइन अन्य हाम्रो भुक्तानीका प्रक्रियाहरू पनि सबै डिजिटल प्रक्रियाबाटै हुन्छन्। र अझै पनि सम्भावनाहरू अझै सुधार गर्ने पाटोहरू धेरै छ, तर पनि अझै पनि हामीलाई अझै केही के अरे अझै हाम्रा सोझहरू अझै पनि धेरै छन् होइन। तर के छ भन्दाखेरि अब अझै त्यहाँ अब सोझहरू हुँदाहुँदै पनि केही स्रोतको अभावले होइन अब केही त्यहाँको भौगोलिक विकटताको कारणले गर्दाखेरि अझै हामीले गर्न सकेका छैनौँ। गर्न सकिने सम्भावनाहरू धेरै छन्।
तपाईँलाई म यहाँ बुँदागत रूपमा भन्छु, जस्तै यो सूचकमा यी सूचकाङ्कमध्ये शिक्षा, स्वास्थ्य, रोजगार र यातायात प्रमुख होलान् होइन।
त्यसमध्ये शिक्षामा तपाईँले भर्ना दरको कुरा गर्नुभयो र विद्यालयमा विद्यार्थी सङ्ख्या पनि राम्रो भएको भनेर भन्नुभयो, तथ्याङ्कै दिनुभयो। अब स्वास्थ्यमा विशेष गरेर मातृ शिशु स्वास्थ्यलाई प्राथमिकता दिएको कुरा गर्नुभयो र सुत्केरी हुने चाहिँ संस्थागत रूपमा नै हुने वातावरण मिलाएको। अन्यत्र अन्य अवस्थामा जस्तै जटिलता, स्वास्थ्यमा निम्तिने जटिलता, एकदमै आकस्मिक केसमा उपचारै नपाएर मृत्यु हुने गरेका थुप्रै केसहरू छन्। त्यहाँ चाहिँ त्यो कसरी व्यवस्थापन हुन्छ? त्यहाँको अस्पतालमा पुग्न पनि नसक्ने, आर्थिक रूपमा पनि अथवा त्यो दूरी भूगोलको कारण पनि नपुग्न सक्ने, त्यहाँबाट बाहिर ल्याउनु पर्ने अवस्थाका बिरामीहरूलाई आकस्मिक रूपमा स्थानीय तहले केही गर्न सकेको छ त्यो केन्द्र प्रदेशसँग समन्वय गरेर?
अहिले अब हामीले धेरै ठुलो त गर्न सकेका छैनौँ। अहिले हामीहरू सुत्केरी हुने महिलाहरू गाउँमा बिरामी भयो भनेदेखि नै सदरमुकामसम्म पुर्याउनको निम्ति निःशुल्क यातायातको त्यसको जिम्मेवारी हामी गाउँपालिकाले सदरमुकामसम्म हामीले ल्याउँछौँ।
सदरमुकामसम्म पुर्याउनु,
र अर्को हामीले एउटा विपन्न वर्गको निम्ति आर्थिक सहायता एउटा कार्यविधि बनाएका छौँ। र कसैलाई त्यस्तो आकस्मिक रूपमा उपचार गर्नुपऱ्यो होइन, अब तल यहाँ सुविधा सम्पन्न ठाउँ नेपालगञ्ज सुर्खेततिर काठमाडौँतिर आउनु पऱ्यो भनेदेखि नै हामीले उहाँहरूलाई न्यूनतम रूपमा एकतर्फी भाडाको व्यवस्था होइन त्यो गाउँपालिकाद्वारा नै हामीले व्यवस्था गरेका छौँ, गरिरहेछौँ।
अस्पतालमा ल्याउनु पर्यो, एकतर्फी भाडाको व्यवस्था गर्नुहुन्छ। हो, कस्तो राम्रो कुरा। तपाईँले जस्तै अब हुम्लाको सौन्दर्यको कुरा, प्राकृतिक रूपमा यति धेरै सौन्दर्य अथवा त्यो पर्यटकीय ठाउँ सम्भावना भएको ठाउँ होइन, हिमाली जडीबुटी अनि फेरि योसँग जोडिएको चाहिँ माथितिरको त्यो तिब्बती संस्कृति, तलपट्टि फेरि खसान संस्कार भएको त्यो असाध्यै सौन्दर्य भएको ठाउँ, यसका यी सबै सम्भावनाहरूलाई उजागर गर्ने र त्यसलाई रूपान्तरण गर्न कतिका चुनौतीहरू छन् र केन्द्र प्रदेशले यसलाई कतिको ध्यान दिइरहेछ, तपाईँहरूको प्रयास के छ?
अब एउटा कुरा त के छ भन्दाखेरि अब यो अब सौन्दर्यको हिसाबले पर्यटकीय हिसाबले होइन त्यो भनेको एकदम अब यो वर्णन अहिलेसम्म हाम्रो स्थिति के छ भन्दाखेरि अहिलेसम्म हाम्रो बाध्यता भनेको यो के अरे यो सुनलाई सिरानीमा राखेर हामी नुन खोजिरहनु पर्ने होइन हाम्रो एउटा बाध्यता जस्तो छ।
ओहो,
र त्यहाँको प्राकृतिक हिसाबले पर्यटकीय हिसाबले हेर्ने हो भनेदेखि नै अहिले पनि अझै पनि हामी त्यो पहुँचमा अझै पनि पुग्न सकेका छैनौँ। किन भन्दाखेरि तपाईँ अहिले म एउटा कुरा भन्छु, यो के हुँदो रहेछ भन्दाखेरि मान्छे हरेक कुराहरू त्यो पहुँचको आधारमा यी कामहरू हुने गर्दा रहेछन्। जस्तै तपाईँ अहिले हामी यहाँ काठमाडौँमा, मैले काठमाडौँमा भइरहँदाखेरि काठमाडौँमा बागमती नदी, विष्णुमती नदी होइन, हाम्रो काठमाडौँ के अरे त्यो बागमती जस्तो विष्णुमती जस्तो त त्यसलाई हामी खोला भन्छौँ
खोला हुन्छ,
होइन। अब यहीँ पहुँचमा भए, अब यहीँ साना पनि जुन ठाउँमा पानी छैन त्यो खोला नदी भयो होइन। अब हाम्रो त त्यत्र खोलाहरू त्यो त्यत्र बगिरहनेहरू होइन, उत्तरबाट दक्षिण बगिरहने त त्यस्ता खोला त मेरो घरकै अगाडि पनि छन्, पछाडि पनि छन् होइन, तलमाथि कति छन् त्यस्ता एउटा झरनाको हिसाबले नदीको हिसाबले होइन ती खोलाको रूपमै छन्।
कति छन् कति छन्?
र अर्को कुरा अहिलेसम्म हाम्रो एउटा शिक्षाको रूपमा के छ भन्दाखेरि हिमाल कहाँ हुन्छ भन्ने छ, उत्तरमा हिमाल हुन्छ भन्ने छ नि। तर हाम्रोतिर त के छ भन्दाखेरि मेरो घरको त दक्षिणपट्टि पनि हिमाल छ, उत्तर पनि हिमाल छ, पश्चिम पनि हिमाल छ, चारैतिर हिमालै हिमाल छ भनेदेखि नै होइन एउटा त्यसरी छ।
हिमाल छ। आहा आहा,
अर्को कुरा हाम्रो धार्मिक हिसाबले पनि जस्तै हामी अहिले विशेष त हिन्दू बौद्ध धर्महरूले मान्ने जस्तै हामीले यो कैलाश पर्वतको कुरा गर्छौँ नि
हामी त्यहाँ जाउँला, तपाईँलाई हामी ब्रेकपछि त्यो सन्दर्भमा जानेछौँ।
भनेदेखि नै त्यस्ता ती महत्त्वपूर्ण र एउटा पवित्र स्थलहरू पनि होइन हुम्लामै छन्। हो अहिले हाम्रो सडक सञ्जालको हिसाबले हामी भर्खर भर्खर जोडिँदैछौँ, त्यो प्रयासमै छौँ होइन। अब कुनै ठाउँमा अब स्तर उन्नति भएर कालोपत्रे भइसकेका छन् होइन भनेदेखि अब हामी भर्खर त्यो ट्याग ओपन गरेर
कति समयमा ठ्याक्कै सडक जोडिएला? जो पुल बाँकी बन्न निर्माण बाँकी
अब त्यसमा हाम्रो अब यो के पछिल्लो चरणमा के भएको छ भन्दाखेरि जुन हामी सबै जिल्ला स्थित राजनीतिक दलहरू हामी जनप्रतिनिधिहरूले होइन अब हामी यो के अरे हाम्रो अहिलेको सरकारका प्रतिनिधिज्यूहरूसँग हामीले संयुक्त रूपमा ज्ञापन पत्र गरेर अब त्यहाँको एउटा यो सिमीकोट र एउटा खार्पुनाथ गाउँपालिकाको बिचमा एउटा खार्पु नदी एउटा छ होइन, दोजम कर्णाली भनेर एउटा छ। त्यो नदीमा त्यो ठेका लगाएको त पुलको धेरै भयो होइन। अब नेपालको जुन किसिमको यो ठेकाको प्रक्रिया छ, अब त्यसको पनि आफ्नै होला होइन। अब लगभग 3-4 वर्षै भइसक्यो, अझै त्यसले काम हुन सकेका छैन।
छैन।
र अब हामी सबैले अनुरोध गरेर हामीले त्यो कर्णाली नदीमा बेली ब्रिज हुनुपर्छ भनेर भनिसकेपछि अहिले यो अहिलेको वर्तमान सरकारले नै अस्ति क्याबिनेटबाट नै लगभग तपाईँको निर्णय गरेर नै अब यो आर्मीलाई नै त्यो बेली ब्रिज बनाउनको निम्ति जिम्मा दिएको छ। आशा गरौँ अब आउँदो यो असारभित्र नै अब हामी एउटा निर्विरोध रूपमा अहिले पनि अब म यहाँ छु, अब कुन बेला त्यो पानी बढेर अब त्यो वारीको सवारी साधन वारी या त पारीको पारी नै हुने स्थिति बन्छ।
यो अवस्थामा नै त्यस्तो नदी आकस्मिक रूपमा बढ्ने हुन्छ
होइन, अहिले त होइन, अब यो तपाईँको यो अब वैशाख जेठबाट बढ्न सुरु हुन्छ।
बर्खा लाग्न थालेपछि। हो, हुम्लाको सिमीकोट चाहिँ यो हिन्दू र बौद्ध मार्गीहरूको एउटा प्रमुख धार्मिक तीर्थस्थल, तीर्थ केन्द्र मानिन्छ कैलाश मानसरोवर, होइन? हाम्रो यो सभ्यताको अथवा हाम्रो यो पूर्वीय दर्शनमा कैलाश मानसरोवर, कैलाश पर्वतको ठुलो महिमा पनि छ। त्यो ठाउँमा पुग्न, त्यो ठाउँको दर्शन गर्नको लागि यति ठुलो सङ्ख्या लालायित हुने गर्छ, होइन? त्यसको लागि चाहिँ हुम्लाको सिमीकोट चाहिँ एउटा प्रवेशद्वार मानिन्छ, किनभने विशेष गरेर भारतीयहरू नेपालगञ्जबाट सिमीकोट र सिमीकोटबाट चाहिँ विभिन्न तरिकाबाट त्यहाँ पुग्ने गरेका छन्। यो एउटा धार्मिक पर्यटकीय रूपमा धार्मिक पर्यटकहरूलाई भित्राउने र त्यो प्रवेशद्वारको रूपमा यो ठाउँलाई अझै विस्तार गर्नको लागि का अप्ठ्यारा सजिला के हुन्? अहिले चाहिँ यसलाई हेर्दा कसरी चाहिँ त्यहाँ तीर्थयात्रुहरू पुग्ने गर्छन् र कतिको सहज असहज छ?
अब यसमा अब हामी जुन यो हिन्दू धर्म र बौद्ध धर्मको एउटा पवित्र स्थल होइन, यो मानसरोवर आस्थाको केन्द्र रहेको मानसरोवर र जुन कैलाश पर्वतको जुन दर्शन गर्ने जुन गेटवेको रूपमा हुम्लाको सिमीकोट छ र त्यसमा त्यहाँ दर्शन गर्नुभन्दा अगाडि त्यसैको रूपमा के अरे हामीसँग के अरे त्यो मानसरोवरबाटै कैलाशबाट नै बगेर आएको कर्णाली नदी पनि त्यही त्यो सदरमुकामकै अगाडितिरबाट बगेर आउने कैलाश हुँदै बगेर आउने नदी कर्णाली नदी पनि त्यहीँबाट बग्छ।
आस्थाको केन्द्र माने कैलाश हुँदै बगेको
र त्यसको तिर उमा जुन दोजम कर्णाली र मानसरोवर कैलाशबाट आउने कर्णाली नदीको बिचमा त्यो कैलाश मानसरोवर जानुभन्दा पहिला त्यहाँ एउटा खार्पुनाथ भन्ने छ होइन।
खार्पुनाथ
वास्तवमा त्यहाँ सुरुमा त्यहाँ दर्शन गरेर माथि जानुपर्छ भन्ने नै परम्परा छ र त्यो तपाईँ हाम्रो एउटा यो स्कन्द पुराणमा पनि त्यो कुरा उल्लेख गरेको भेटिन्छ होइन।
परम्परा छ।
त्यो के अरे कैलाश पर्वतको पहिलो रूपको रूपमा त्यो के अरे त्यो खार्पुनाथ मन्दिरलाई लगिएको छ। र त्यसबाट अब यो कैलाश मानसरोवर जानको निम्ति अहिले के छ भन्नुहुन्छ भन्दाखेरि जस्तै अहिलेसम्म जुन विशेष गरेर फरेन कन्ट्री र त्यसै गरेर भारतबाट आउने होइन जुन तीर्थ पर्यटकहरू छन् प्रायःजसो अहिलेसम्म जहाजबाटै आउने गरेको थियो।
पर्यटकहरू
अब बिस्तारै आशा गरौँ अब यो यातायातको पनि जो सडक सञ्जाल जोडिया छ अब त्यसमा पनि पक्कै पनि अब आउनुहुन्छन्। र अब त्यसमा के छ भन्दाखेरि अहिलेसम्म एउटा कुरा यो हाम्रो इन्टरनल रूपमा आन्तरिक पर्यटकको निम्ति पनि केही कुराहरू समस्या छ। यो कुराहरू अब हामीले अब हाम्रो राज्यकै तहबाट हामीले पहल गर्न आवश्यक छ। किन भन्दाखेरि हिजो कुनै बेला मेरो बुवाको निम्ति कैलाश मानसरोवर जानको निम्ति कुनै रोकावट थिएन होइन।
ठुलो कुरा थिएन,
किन रोकावट थिएन भन्दाखेरि बिना हाम्रो जुन हाम्रा पुर्खाहरूले हाम्रो भेडा पाल्ने, हाम्रो नुन ल्याउने होइन, हाम्रो त्यस्तो ठाउँ हो होइन।
उतै आश्रय।
जब पछि पछि अब जस अब यो के अरे नियम कानुनहरूका कुराहरू पनि भए र योभन्दा धेरै पहिला के रहेछ भन्दाखेरि अझै पनि हाम्रो बुवाको बेलामा फ्रीमै जान मिल्थ्यो होइन, उनीहरू पनि फ्रीमै आउन मिल्थ्यो। पछि लगभग तपाईँको सन् 2001मा हाम्रो तत्कालीन परराष्ट्र मन्त्री अब कमल थापा हुँदाखेरि नै त्यो एउटा सम्झौता भएर रहेछ होइन। त्यो सम्झौता भनेको अहिलेको निम्ति हाम्रो हुम्लाको निम्ति र त्यो समग्र मानसरोवर कैलाश पर्यटनको निम्ति बाधकको रूपमै बनिएको छ होइन। मेरो माग के छ भन्दाखेरि अब यसको निम्ति हामीले प्रक्रिया गर्नुमा पनि हामीले हाम्रो प्रशासन मार्फत हामीले त्यो कुरालाई हामीले अगाडि बढाउने कोसिस गरिरहेका छौँ होइन। त्यो 35 किलोमिटरको दायरा हटाउनु पर्यो।
मलाई एकदमै सजिलो रूपमा भनिदिनु, जस्तै कैलाश मानसरोवर जाने यात्रु तीर्थयात्रीहरूका लागि अहिले सिमीकोटसम्म अहिलेको अवस्थामा हवाई मार्फत जान सकिने भयो सहज रूपमा, त्यहाँबाट गाडीबाट पनि जान सकिने भयो, गाडीबाट जान सकिने भयो र त्यो त्यही ठाउँमा पुग्नको लागि फेरि भिजाको चाहिँ प्रबन्ध हुनुपर्ने भयो।
सकिन हो,
तर त्यसका अन्य व्यवधानहरू र सहज रूपमा चाहिँ अन्य सहज दर्शनको लागि अन्य के के विकल्प हुन सक्छन् र त्यसको लागि तपाईँहरूले त्यो विकल्पलाई कसरी अवसरको रूपमा रूपान्तरण गर्न सक्नुहुन्छ?
यस्तो छ। अब एउटा हाम्रो आस्थाको हिसाबले अब कैलाश मानसरोवरको एउटा दूरदर्शन र त्यहाँको दर्शन गर्नै पर्ने ठाउँ हो र एउटा कुरा। र अर्को यसमा त्यहाँ जानको निम्ति के छ भन्दाखेरि अब अहिलेसम्म दूरदर्शनको निम्ति अब नेपालकै भूमिबाट पनि जस्तै हाम्रो यो नाम्खा गाउँपालिकाको वडा नम्बर 6 पर्छ र सिमीकोटबाट ठ्याक्कै एक दिन गाडीमै पुगिन्छ।
पुगिन्छ।
त्यहाँबाट दूरदर्शन तपाईँको लगभग 17-18 किलोमिटरको नजिकको दूरीमा नै बाट दूरदर्शन गर्न मिल्छ,
नेपाली भूमिबाट तिब्बतमा रहेको कैलाश पर्वतको कैलाश मानसरोवरको दर्शन गर्न सकिन्छ, तर त्यो भूमिमा टेक्न पाइएन,
दर्शन गर्न सकिन्छ। अब भूमिमा टेक्न पाइएन, त्यसरी दर्शन गर्न मिल्छ होइन।
मिल्छ भन्ने भयो।
त्यो भनेको लिमी लाप्चा
अर्को चाहिँ जस्तै त्यही त्यो ठाउँमै पुग्नको लागि चाहिँ अपनाउनु पर्ने प्रक्रियाहरू के हो?
होइन होइन त्यो अर्को कुरा के छ भने त्यो ठाउँको पुग्नको निम्ति अब त्यो अब दूरीको हिसाबले अलिकति हामीलाई त्यो जुन लिमी लाप्चाको नाका वैधानिक हुन्थ्यो भनेदेखि नै हामी जुन अहिलेको जुन स्थानीय प्रशासनले दिने जुन सीमा पास 30 किलोमिटरको जुन उनीहरूले बाउन्ड्री दिएको छ नि, त्योबाट नै हामी त्यहीँ मानसरोवर तालमै पुग्न सक्थ्यौँ।
सक्थ्यौँ।
तर लिमीको जुन त्यो लाप्चाको नाकालाई त्यो नाकालाई वैधानिक नदिएको र हिल्साबाट मात्र जानु पर्दाखेरि अलि त्यो अलिकति 100-150 भन्दा बढी नै भए हुनाले अब त्यहाँ जानको निम्ति भिसाको प्रक्रिया नै छ। र त्यसैले मैले के भन्न चाहन्छु भनेदेखि नै अब कैलाश मानसरोवर हाम्रा पुर्खाहरू जसरी गएका थिए त्यो जाने वातावरणको निम्ति मैले अघि सुरु कुरा उठाउन खोजेको थिएँ। सन् 2001 मा हाम्रो तत्कालीन परराष्ट्र मन्त्री कमल थापाको पालामा उहाँहरूले एउटा एग्रिमेन्ट गर्नुभएको रहेछ। यो 30 किलोमिटरको जुन बाउन्ड्री उहाँहरूले सहमति गर्नुभएको रहेछ र हाम्रो आन्तरिक पर्यटनलाई बढाउनको निम्ति र हाम्रो त्यो जुन कि त्यहाँको हाम्रो धार्मिक हिसाबले हाम्रो आस्थाको हिसाबले पनि हाम्रो देउताहरूलाई त्यसलाई स्वच्छ बनाउनको निम्ति देउतालाई नुहाउनको निम्ति पनि हाम्रो परम्परागतदेखि नै हाम्रो देउताहरू त्यहाँ गएर हाम्रा के अरे देउताहरू हाम्रो पितृहरूलाई त्यो मानसरोवर कैलाशमा पुर्याउने चलन थियो होइन। जुन पछिल्लो चरणको जुन यो जुन सहमतिले गर्दाखेरि हामीले जान पाएका छैनौँ।
छैनौँ।
र अब जुन किसिमको त्यो जुन सन् 2001 मा गरेको जुन सम्झौता छ नि, त्यो सम्झौताको त्यो पुनः अवलोकन हुन आवश्यक छ। र त्यो पुनः अवलोकन भएर हामीले त्यो जुन कैलाश मानसरोवरसम्म जाने वातावरण बन्यो भनेदेखि नै हाम्रो इन्टरनल रूपमा पनि हाम्रो धार्मिक पर्यटनको हिसाबले होइन त्यहाँ एकदम विकास हुने स्थिति छ।
निकै सम्भावना। हामी अन्तमा छौँ। जस्तै माथिल्लो क्षेत्रमा चाहिँ तिब्बती संस्कृतिको, तिब्बती परम्परा, त्यो संस्कृति को बाहुल्य छ। फेरि तलपट्टि त्यही सिमीकोटमा नै यता खसान, त्यो विविधतामा त्यहाँको समाजको त्यो सहिष्णुपनले त्यो समाजलाई अझ सुन्दर बनाउन कसरी भूमिका खेलेको छ?
अब यसमा यस्तो छ, अब यो अब हाम्रो एउटा समग्र रूपमा त हाम्रै नेपालकै पनि हामी बहुभाषा बहुधर्म बहुसंस्कृति छ, त्यसको एउटा एकीकृत रूप फेरि हुम्लामा छ र हाम्रा ती उहरू पनि हाम्रो संस्कार संस्कृति पनि साझा रूपमै छन्।
छ, छन्,
हाम्रा धार्मिक स्थल पनि हामी संयुक्त रूपमै मान्छौँ।
साझा छन्, माथिल्लो र तल्लो पनि
जस्तै हाम्रो मैले एउटा उदाहरण लिन्छु, त्यहाँ जस्तै रल्लिङ गुम्बा भन्ने छ, सिमीकोटमै पर्छ, त्यो एकदम पुरानो ऐतिहासिक गुम्बा हो। लगभग तपाईँको 1213 मा अशोक चल्लको ताम्रपत्र फेला परेको होइन। अब त्यो एउटा मिनी कैलाशको रूपमा रहेको त्यो रल्लिङ गुम्बा पनि छ। त्यसमा के हुन्छ भन्दाखेरि हामी हिन्दू धर्म र बौद्ध धर्म दुइटैले हामी बराबरी मान्छौँ भनेदेखि नै।
जान्छौँ।
र अर्को अन्य भाषाको हिसाबले, संस्कृतिको हिसाबले, सम्बन्धको हिसाबले पनि होइन, अब हामी हिन्दू परम्परा मान्ने र बौद्ध परम्परा मान्नेहरू पनि छौँ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि हुम्लामा हामीले कुनै ठाउँमा त्यहाँको के अरे पर्यटकीय रूपमा सांस्कृतिक रूपमा अध्ययन गर्नु छ भनेदेखि नै हुम्ला त्यहाँ खसान पनि छन् होइन। त्यहाँ उच्च ठाउँमा धान फल्ने, उच्च ठाउँमा ठकुरी बस्ने ठाउँ पनि त्यहीँ छ होइन।
धान फल्ने छ, त्यहीँ छ।
अब त्यो अब जुन बौद्ध धर्मावलम्बीहरू अब पनि अब त्यतै छन् होइन। त्यो सबै खस संस्कृति, हिन्दू संस्कृति, त्यसमै बौद्ध संस्कृति होइन, सबैको साझाको रूपमा जस्तै धामी झाँक्री मान्ने परम्परा छ, बौद्ध लामा मान्ने परम्परा छ होइन। त्यो सबैको एउटा साझा रूपमा नै एकीकृत रूपमा एउटा के अरे खुला सङ्ग्रहालयको रूपमा बनेको छ।
बनेको छ। त्यसलाई प्रवर्धन, पर्यटक भित्र्याउने वातावरण होइन, त्यसलाई प्रवर्धनका लागि थुप्रै काम हुन जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त बल्ल राष्ट्रिय सञ्जालमा सडक जोडिँदैछ, यसले चाहिँ अरू सहजता पैदा गर्ला र तपाईँ चाहिँ स्थानीय प्रतिनिधिको रूपमा निकै राम्रा काम गर्नुभएको रहेछ। तपाईँलाई धेरै शुभकामना। अर्को बसाइमा हामी अरू अलि विस्तारित कुरा गरौँला। त्यहाँको मौलिक उत्पादन, तपाईँले रैथाने उत्पादनलाई बजारीकरण गर्नको लागि गरिएका प्रयासको त कुरा गर्नुभयो, जस्तै स्याउ लगायत जडीबुटीको कुरा पनि छ होइन, त्यसमा पनि हामी अर्को कुनै बसाइमा कुरा गरौँला। आजको लागि समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग हुम्लाको सिमीकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारी हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।